नमस्ते सबैजनालाई, welcome to my vlog. मैले चाहिँ यो भिडियो चाहिँ मैले धेरै महिना जाडो महिना ताका नै खिचेको थिएँ होइन। अनि किनभने त्यो बेलामा चाहिँ अलिक बाक्लो बाक्लो कपडा लगाएको भिडियो छ, तपाईँहरूले भन्नु होला फेरि यो त पुरा जाडोको कपडा लगाएको छ भन्नुहुन्छ होला। यो चाहिँ मैले त्यसै 4 महिना 5 महिना अगाडि जस्तो खिचेको भिडियो थियो। अनि त्यसपछि अनि लगतै के के पऱ्यो होइन, हामी धेरै ब्याक टु ब्याक हामी फेरि टुर पनि गयौँ। अनि त्यसले गर्दा चाहिँ टुरको भिडियोहरू हाल्दा हाल्दा चाहिँ यो फोटो चाहिँ भिडियोहरू चाहिँ त्यतिकै मोबाइलमै रहेछ। अनि अहिले चाहिँ मैले पुरानो भिडियो फोटोहरू चाहिँ डिलिट गर्ने क्रममा चाहिँ अनि यसलाई भेटाएँ। अनि फाल्न माया लाग्यो आफूले मिहिनेत गरेर खिचेको भनेर। अनि यसलाई पनि मैले एउटा भ्लग बनाएर हालेको छु। फेरि यहाँले भन्नु होला यो त पुरा बाक्लो बाक्लो कपडा लगाएको छ भन्नुहुन्छ होला। यो चाहिँ 4-5 महिना अगाडिको भिडियो हो। अनि मलाई चाहिँ फाल्न माया लाग्यो, अनि त्यही भएर मैले चाहिँ एउटा छोटो भ्लग बनाएर हालिदिएको छु। यो चाहिँ हामी चाहिँ रानीपौवामा छुट्टीको बेलामा रानीपौवा गएको बेलामा चाहिँ अनि यसो मोमो बनाएर खाने प्रोग्राम थियो। अनि मैले चाहिँ अब हरेक कुरा मेमोरी कलेक्ट गर्ने भनेर मैले चाहिँ युट्युब स्टार्ट गरेको, आफूले गरेको सबै कुराहरू कहाँ पुगेँ म के गरेँ भन्ने कुरालाई मेमोरीको रूपमा कलेक्ट गर्नको लागि चाहिँ मैले स्टार्ट गरेको युट्युब। अनि त्यही भएर चाहिँ यो मोमो खाएकोलाई नि मैले क्याप्चर गरेको थिएँ। अनि त्यही भिडियो छ, हेरिदिनु होला र अहिलेसम्म साथ दिनुकोमा धन्यवाद। You look at this momo. अब यो भेज भनेको एउटा डल्लो बनाएको न त मलाई डल्लो बनाउनै मन लाग्दैन।
मलाई फेरि तेर्सो आउँदै आउँदैन, के गर्नु? कति कोसिस गरेँ आउँदै आउँदैन।
यहाँ यसरी बनाएको देखा न, यसरी यसरी भनेको हुन्छ। ल भयो, कति ठुलो कि ना अञ्जली, यसमा कति किमा हाल्ने मैले? एकछिन स्टप गर्दा नानी। Ready my coffee, veg momo ready, chutney,
sauce ल्याइदियो त बाजेले त फेरि
ग्रिन चिल्ली केचप जस्तो देखेछ।
पिरो पिरो छ बाजे।
ल भेज मोमो रेडी।
बज्यो।
यता चिकन बन्दैछ यता।
हट त।
ए
खाजा आयो।
के हो सोधो दुइटा छ त?
एउटा सस हो, एउटा चटनी हो नि त।
त्यो त्यहीँ राख, पोखिन्छ।
यहीँ राखिदिउँ? ल।
ल अब हामी त सुरु गर्ने होला नि। तिमीहरूको पाकेको छैन?
अब बल्ल पकाउने हो होला। खाएको हेर्ने।
ओ चिकन मोमो बाफै आएको छैन त, आगो सानो गरेको हो। पाकेछ पाकेछ लु। अब अर्को यहाँ रेडी अवस्थामा एक डब्बा अझै किमा बाँकी। ल किचनको अवस्था यस्तो छ, बन्ने काम जारी छ। यहाँ मैयाले क्यारी छन् क्यारी छन्। ल मोमो आयो, मोमो ल आयो, मोमो रेडी।
ऊ सबले चटनी नखाला, आरुषीले खाला।
तिमी खान्छ खान्न? के खाने हो चटनी?
प्रशंसाले।
उहु, एक्सप्रेसन त हाँसेको कि रिसाएको त्यस्तो। मोमो लिएर त एउटाले मोमो लिएर गयो, अर्को दुइटा आएको छैन। आयो आयो आयो, हाम फाल्दै आयो, फुत्रु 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 हुँदै आयो। ल कालेले त मन पर्दैन भन्छ मोमो।
सस हाल, सस।
मोमो खान्न है, मोमो खान्न होइन?
खाने हो, खाने हो।
खान्छ र खान्न भन्थ्यो त।
हजुरलाई पनि छोडिदियो नि यति लिए।
हजुरलाई पनि छोडिदिएर अझै।
त्यो पानी कति मन पर्दैन यिनीहरूले।
बजैले नि मन पर्दैन, त्यही भएर आज खाइदियो।
त्यही पनि यति पनि मन पर्दैन है।
कस्तो रहेछ बजै आज मोमो?
मिठै छ।
मिठो भएको थियो?
यिनीहरूको मासु झन् मिठो होला, हाम्रो त मिठै थियो।
है ल बजैहरूको भेज मोमो 12 पिस खानुभयो रे। अब यहाँ आइन् ठुल दिदी, ठुल दिदी मोमो लिएर जानुभयो। अब उहाँ ठुल दाई हुनुहुन्छ। ल ऊ गयो अब एउटा। अब बजै फेरि ऊ नातिलाई पानी लिएर जाने रे। ल हेर ल हेर, आफै लान्छ भन्दा नि ऊ यसरी लैछ। अँ सानो दिदी, सानो दिदीको आयो, सानो दिदीको आयो। ल बल्ल नमस्कार तँलाई।
काँटो चाहिन्छ चाहिन्न? ल जा।
ल जा। ल आयो सानो दिदीको पालो। मनै नपर्ने मोमो है।
कति राम्रो त नि कपाल त जिङ्ग्रिङ्गै। ए तिमी खाऊ तिमी खाऊ भनेपछि क्या मोमो एकअर्कालाई
होइन, त्यस्तो त हुँदैन कहिले।
हुँदैन।
गेम खेलौँ रे के।
ए
थियो क्या टिकटकमा धेरै युज गेम थियो नि।
मिठो भएछ मोमो।
मिठो।
वा, अब 12वटा टुन्न हुन्छ होला।
त्यस्तो त लागेन मलाई त।
अझै जान्छ पेटमा।
अनि मेरो पनि जान्छ।
बस। जाने भयो नि। ल यिनीहरूको मोमो। त्यसको त अझै खै एकछिन नभजा न त्यो। एउटा चाहिँ भटमासको अचार यसको, एउटा चाहिँ सुप, अनि एउटा गोलभेडाको अचार, अनि एउटा चाहिँ मोमो मात्रै।
कस्तो मिठो भयो त।
कस्तो रहेछ नानी भटमासको अचार? मिठै हुन्छ त। त्यहीँ ट्राई गर नि त नि, मन पऱ्यो भने ल्याऊ। प्रशंसाले नि भटमासको अचार ट्राई गर्दैछ। झोल उहाँ काठमाडौँतिरको त झोलै त्यस्तो दिन्छ सुप। बल्ल पाक्दैछ अझै यहाँ। हाम्रो यहाँ चाहिँ बल्ल कुक हुँदैछ, कहिले हो बल्ल हालेछ। यता पेल्ने मान्छे पेल्या पेलै छन्। अब मेरो पालो यस्तो डल्लो बनाउने काम, लाम्चो बनाउने काम। यता हेर त, अगायो।
अलिकति भोक लागिरहेको तर।
अब अलिक छिटो आएको भए हुन्थ्यो क्या। अघि तैँले अन्त दुईवटा मात्रै खान्छु भने, ए यसले हो है दुईवटा मात्रै खान्छु भनेको त।
मैले त पाँचवटा खाएँ नि त।
ल अब हाम्रो रेडी भयो।
मैले 17वटा खाएँ।
ल हरिहर मोमो पेटभरि भर।
हरिहर हरिहर।
ल कतिवटा पिस छ यहाँ?
13 15।
मेरो ओ my God. ल है, ल है, अब कति खाइन्छ हाम्रो कोल्ड ड्रिङ्क्स।
सुरु गर्नु पर्यो।
ल खायो होला। इ मोमो
खाएँ होला।
तेरो यो अचार यहाँ राख्दा चोपेर खाऊँ।
त्यो मैले हालेको रहेछ, भरे भात धेरै नपकाऊ है, कसले पनि भात खाउनु होला सायद, यत्रो यत्रो खाने पनि भयो।
यो त यस्तो भएछ कि अलिकति यो
यो चाहिँ भटमासको अचार।
म यसलाई खोल्नु त।
यस्तो होला अर्कालाई खाने बेला
खोलिहालेको।
ल यो जुरा पोलो हुन्छ।
यहाँ पनि हाल्छ त्यो सुकेर सुप त अलिक नुन चर्को भएछ। अलिक किन खोल्नु पऱ्यो त्यो? नखोल, खाने बेलामा डिस्टर्ब गर्दा आए।
नुन चर्को भयो
कति धेरै हो?
के भयो रे, कहाँ जानु हो?
नुन अलिक चर्को भएछ क्या, तातो पानी हालिदिएको।
मैले सकिनँ।
जानु जा। त्यो खाना खेल नि हो उसको।
ऊ दिदीहरूलाई भन।
कालो
हातले खाएँ मैले त, हातले।
मोमो त मिठो भयो है, चमचम भयो क्या।
मैले खाएको हेर्न सकिनँ।
खानु खाएर अहिले खाएको हेर्न सक्दैन अरे। स्ट्यान्ड लगाउँछु भनेको स्ट्यान्डको त ब्याट्री डाउन, उहीँ उहीँ घुमिगयो। न त अहिले स्ट्यान्ड लगाएको भए मोमोसम्म जम्मै देख्थेँ कति राम्रोसँग। म त झन् एक प्लेट नखाने मान्छेलाई 15वटा हालेछ, अहिले खान सक्दै सक्दैन।
म त
मैले धेरै हालेँ नि त पानी, तैँले त थोरै मात्रै चुहाएको नि, त्यो सुकिगयो क्या सुप, त्यही भएर तातो पानी हालिदिएको त बल्ल ठिक्क भयो।
चटनी चटनी पार्दा बल्ल मजा आउँछ। मुखबाङ गर्नेहरूले एकैचोटि यत्रो मोमो तिनवटा हाल्छ भने कसरी खायो होला?
बल्ल ठिक्क भयो। त्यो चटनी सानो भएछ त्यो भन्दा है।
मलाई अगाडि मलाई एक प्लेट पछि त पेट उठ्नु हुने आउँछ क्या।
बाँकी अब मान्छे पढ्दै आउँछ।
अरे बाफ्रे, खाँदै पो रहेछ त भन्ने।
टक्क भएछ चटनी।
खाने हो?
डुम्मा भयो मलाई।
धेरै खायो त हौ।
भरे भात नखाने खाइदिएन।
भात त खाँदैन खाना चाहिँ। इम्टी प्लेट मेरो अझै दुईवटा भयो, सक्ला जस्तो लागेन। यसको चाहिँ इम्टी 13वटा भएर इम्टी भयो, मेरो पनि 13वटा सक्यो होइन यो गरेपछि दुईवटा गाह्रो भयो।